नेपालमा के भइरहेको छ त जान्नको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मलेसियामा पहिलो रोजाइमा पर्ने नेपाली सुरक्षा गार्डले हालै गरेको एक कामले यति बेला यहाँको इन्टरनेट दुनियाँ तताइरहेको छ। सुवाङ जयाको एक अपार्टमेन्टको सुरक्षार्थ खटिएका नेपाली सुरक्षा गार्डमाथि आक्रमण गर्ने मार्शल आर्टका पारङ्गत लडाकुसँग भएको भिडन्तको भिडियो यति बेला मलेसियामा भाइरल भइरहेको छ। यो भिडियोलाई अहिलेसम्म 60 लाखभन्दा बढीले हेरिसकेका छन् भने करिब 54,000 जनाले सेयर पनि गरेका छन्। डिस्कोभर सुवाङ जया फेसबुक पेजबाट सार्वजनिक गरिएको यो भिडियोमा सुरुमा एक हट्टाकट्टा युवक अपार्टमेन्टमा प्रवेश गर्न खोज्छन्। सुरक्षार्थ खटिएका नेपाली सुरक्षा गार्डले सोधपुछ गर्दा उनले नेपाली सुरक्षा गार्डमाथि मुक्का प्रहार गर्छन्। तत्कालै उनले प्रतिवाद गर्छन्। सँगै ड्युटीमा रहेका अन्य नेपाली सुरक्षा गार्ड पनि उनको सहयोगका लागि आइपुग्छन्। ठुलो ज्यानका यी मार्शल आर्ट खेलाडीले हेर्दा हेर्दै नेपाली सुरक्षा गार्डको कब्जामा पर्छन्। उनलाई नियन्त्रणमा लिएर सुरक्षा गार्डले डोरीले हात बाँधिदिन्छन्। सामाजिक सञ्जालमा मलेसियाली नागरिकहरूले नेपाली सुरक्षा गार्डको ड्युटीप्रति खुसी व्यक्त गरेका छन्। नेपाली सुरक्षा गार्डले राम्रो काम गरेको र यही कामका कारण मलेसियामा बस्तीहरू सुरक्षित रहेको भन्दै उनीहरूले नेपाली सुरक्षा गार्डलाई बधाई पनि दिएका छन्। सुरक्षा गार्डको नियन्त्रणमा परेका मार्शल आर्ट लडाकुले भने आफूले सुरुमा थप्पड हान्नु गल्ती भएको फेसबुक मार्फत बताएका छन्। आफू उनीहरूसँग लड्न सक्षम भए पनि धेरै प्रतिकार नगरेको उनले दावी गरेका छन्। मैले सुरुमा थप्पड हान्नु गल्ती थियो, मैले उनीहरूसँग सरी भनेर माफी पनि मागिसकेँ। यो एउटा सामान्य असमाजदारी बाहेक केही होइन, उनले भनेका छन्। तपाईलाई नेपालीको यो बहादुरी कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला र यस्तै भिडियोका लागि हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।